ल साथीहरू, अब हामी आज नेपाल प्रहरीको भर्खरै रिजल्ट आएको छ, जसमा एसआई र एएसआई है दुइटैको रिजल्ट आइसकेको छ। धेरैजना मित्रहरू एसआई एएसआई दुइटैमा हुनुहुन्छ, सँगसँगै एएसआईमा पनि धेरैजना हुनुहुन्छ। लगभग हाम्रो डिआइटीबाट 50% एबभको रिजल्ट आएको छ है। त्यही भएर कम्पिटिसन हामी बिचै हो साथीहरू, टेन्सन लिनु पर्दैन है। अब भनेको तपाईँहरूले आफूले आफूलाई कसरी स्ट्रङ बनाउने त्यो चिजमा ध्यान दिनु होला। म दुइटैको सिलेबसको बारेमा अलिकति तपाईँहरूलाई के कुरामा ध्यान दिने, के कुरामा फोकस गर्ने भन्ने विषयमा जानकारी दिँदैछु। र यो भनिरहँदाखेरि अहिले मैले नेपाल प्रहरीको सिलेबस देखाइरहँदाखेरि तपाईँहरूले यो नबुझ्नुहोस् कि प्रदेशको र सङ्घकोमा चाहिँ कुरा अर्कै हो कि भनेर नसोच्नु होला। प्रदेश र सङ्घको लागि पनि हाम्रो एएसआईमा मैले देखाइराखेको कुराले नै काम गर्छ है। एसआईको चाहिँ भिन्दै छ है, एसआईको सिलेबस चाहिँ भिन्दै छ, एएसआईको चाहिँ हाम्रो सङ्घ प्रदेश सबैको लागि हुन्छ। त्यही अनुसारले तपाईँहरूले यसलाई बुझ्नु होला है। अब म यतातिर जान्छु सिलेबसतिर। म पहिला एसआईको सिलेबसमा गएँ। एसआईको सिलेबसमा के के कुरा छन् त, हामीले कसरी तयारी गर्ने, केमा फोकस गर्ने त है, त्यतातिरबाट हामी अगाडि बढ्छौँ। एसआईको सिलेबसमा जानुभयो भने तपाईँहरूले अहिले यो पोर्सन्स भ्याइसक्नु भएको छ, यतातिर म जानु परेन। अहिले म मेन तपाईँहरूको फोकस, तपाईँहरूको टार्गेटको विषयमा जाँदैछु, त्यसमा प्रवेश गर्दैछु प्र्याक्टिकलमा है। अब एसआईको प्र्याक्टिकलमा के के कुरामा ध्यान दिनु पर्यो त तपाईँहरूले, त्यो चिजमा जाउँ हामी। एसआईको प्र्याक्टिकलमा जानुभयो भने तपाईँहरूले डिजिटल लजिकको कुराकानी, इलेक्ट्रोनिक र इलेक्ट्रोनिक फन्डामेन्टल, इलेक्ट्रिकल फन्डामेन्टल भन्ने छ 10 मार्क्सको। Structure and object oriented programming 10 मार्क्सको छ। त्यस्तै गरी गएर नेटवर्किङ, हार्डवेयर मेन्टेनेन्स र ट्रबल सुटिङ 10 मार्कको छ। वेब टेक्नोलोजी 5 मार्क्सको छ। डाटाबेस म्यानेजमेन्ट भनेर 10 मार्क्सको छ। अपरेटिङ सिस्टम भनेर 5 मार्क्सको छ है। यसरी हामीले यसलाई हेर्न सक्छौँ। जसमा हामीले हेर्ने हो भने तपाईँहरूको एएसआईतिर जाँदाखेरि पुरै भिन्दै देख्छौँ हामीले यसलाई, हेर्नुहोस् है। र यो टपिकहरूमा गइरहँदाखेरि तपाईँहरूले के चाहिँ एउटा फोकस गर्नु पर्यो भन्दाखेरि यो डिजिटल लोजिकको कुराकानी र इलेक्ट्रिकल फन्डामेन्टलको कुराकानी, यसमा तपाईँहरूलाई चाहिँ थोरै प्र्याक्टिकलकै कुराकानी गर्दाखेरि चाहिँ सर्किट बनाउँदाखेरिको जुन हाम्रो डिजिटल लोजिक अनुसारले चाहिँ बनाउँदै पर्ने हुन्छ गेटहरूको युज गरेर, याद छ तपाईँहरूलाई अलिअलि क्लासमा सरले पढाउनु भएको थियो, नवराज सरले यसको क्लास लिनु भएको थियो तपाईँहरूलाई जहाँसम्म लाग्छ मलाई। त्यो चिजहरूलाई हेर्दै गर्नु होला है। कुन कुन सर्किटहरू के के गर्ने, कसरी बन्छ भन्ने कुराहरू यो तपाईँहरूलाई प्र्याक्टिकली गर्दाखेरि चाहिँ यो चाहिँ एन्सर लेख्ने तरिकाले आउन सक्छ, प्र्याक्टिकल तर विथ रिसर्च, यो चिजको कुराहरू ध्यान दिँदै हुनुहुन्छ है मैले भन्न खोजेको कुरा। अर्को स्ट्रक्चर र अब्जेक्ट ओरिएन्टेड, यसको कुराकानी गर्नु पर्दाखेरि तपाईँहरूलाई यो पनि लेख्ने स्टाइलले पनि आउन सक्छ है। म त्यही पनि एकचोटि तपाईँहरूलाई कन्फर्म गराइदिइहाल्छु है, कुन स्टाइलमा कुन प्याटर्नमा भनेर भोलिको क्लासमा अझै कन्फर्म गराइदिन्छु म। यो चिजमा पनि फोकस गर्नु पर्यो। यसको लागि म तपाईँहरूलाई लगभग दुई तिनवटा क्लासमा यो चिजहरू धेरै उतारिदिइ नै हाल्छु, के के हेर्ने, कसरी हेर्ने, कुन कुन थाहा पाउनु पर्ने, यो चिजमा हामी गइहाल्छौँ। अनि त्यस पछाडि गएर नेटवर्किङ हार्डवेयर मेन्टेनेन्स, यो तपाईँहरूलाई त्यति धेरै समस्या हुँदैन है, यो नर्मल सकिहाल्नुहुन्छ। वेब टेक्नोलोजीको कुराकानीमा एचटिएमएल सिएसएस जसको राम्रो छ त्यसलाई उहाँलाई गाह्रो परेन। डाटाबेस म्यानेजमेन्टको कुराकानीमा त्यति गाह्रो पर्दैन। अपरेटिङ तपाईँहरूलाई अहिले मैले देखेको भनेको यो दुईटा 20 मार्क्स अलिकति थोरै गाह्रो पर्ने ठाउँ है। योभन्दा यतापट्टिको पोर्सन्स भनेको तपाईँहरूलाई गाह्रो पर्दैन। अब यसमा पनि म तपाईँहरूलाई सबै सरर लगि नै हाल्छु, स्टेप बाई स्टेप गइ नै हाल्छौँ हामी, समस्या केही पनि हुँदैन है। र अब एसआईको साथीहरूको कुराकानी गर्नु पर्दाखेरि तपाईँहरूले टाइपिङतिर लाग्नु परेन। तपाईँहरूले अहिले सुरुमा हेर्ने के, एसआईको साथीहरूले स्टार्टिङ कहाँबाट गर्ने भन्ने कुरा गर्नुहुन्छ भनेदेखि तपाईँहरूले अहिले सुरुमा हेर्ने चिज भनेको अब्जेक्ट ओरिएन्टेडको फिचर्सहरू, क्लास एन्ड अब्जेक्ट भनेको के हो, इनहेरिटेन्स भनेको के हो, पोलिमर्फिजम भनेको के हो, एब्स्ट्र्याक्सन भनेको के हो, त्यो विषयमा चाहिँ ध्यान दिनु पर्यो है। अब्जेक्टको फिचर्सको कुरामा ध्यान दिनु पर्यो र तपाईँहरूले थोरै पोइन्टरको बारेमा थाहा पाउनु पर्यो, थोरै पोइन्टरको बारेमा हेर्नु पर्यो। हामीले यहाँ सी र सी प्लस प्लस दुईटालाई फोकस गर्छौँ। अब्जेक्ट ओरिएन्टेड र स्ट्रक्चर भनिरहँदाखेरि कुन कुनलाई फोकस गर्नु पर्यो? सी र सी प्लस प्लस है। तपाईँहरूले कुनै जमानामा कुनै बेलामा पढेकै टपिक हो यो हुनलाई एसआईको साथीहरूले, तर अहिले समय भएको हुनसक्छ, त्यसलाई टेन्सन लिनु परेन, हामी त्यो हेरि नै हाल्छौँ। अब रह्यो नेटवर्किङ हार्डवेयर मेन्टेनेन्समा कुन कुन टपिक जाने, त्यो विषयमा म छलफल गरि नै हाल्छु। वेब टेक्नोलोजीमा कसरी जाने यो म हेराइहाल्छु। यो अरू टपिकहरू हेर्दै गर्छौँ हामी सबै चिजबिज। तपाईँहरूको आजको ड्युटी भनेको चाहिँ के हेर्नु पर्यो भन्दा नर्मल्ली पहिला सी र सी प्लस प्लसको जुन सिन्ट्याक्स स्ट्रक्चर जुन छ है, आउट गर्ने, कसरी भ्यालु लिने देखिका कुराहरू थाहा पाउनु पर्यो। नर्मल बेसिक कन्सेप्टहरू, फङ्सन्स के हो, भेरिएबल के हो है, नर्मल फङ्सन्सहरू त्यो थाहा पाउनु पर्यो। अनि त्यो थाहा पाइसकेपछि बल्ल अब्जेक्ट ओरिएन्टेडको कुरामा जानुहोस्। एकैचोटि अब्जेक्ट ओरिएन्टेडमा छिर्नु भयो भने गाह्रो हुन्छ है। मैले भनेको बुझ्नुभयो? Variable, data type, operator, functions. आजको काम तपाईँहरूले यो चारवटा चिजमा चाहिँ महारत हासिल गर्नु पर्यो है। भेरिएबल कसरी बनाउने दुइटैमा सी प्लस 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 यतापट्टि सीमा दुइटैमा हेर्नु पर्यो तपाईँहरूले हेर्दै गर्दाखेरि, बुझ्नुभयो नि? भेरिएबल कसरी बनाउने, डेटा टाइप भनेको के हो, अपरेटरको युज कसरी गर्ने, इफ एल्सहरूको प्रयोग कसरी गर्ने, फर लुपको प्रयोग कसरी गर्ने, फङ्सन्सको प्रयोग कसरी गर्ने, टिप्नु भयो होला पक्कै पनि है। यो चिजमा चाहिँ तपाईँहरूले महारत हासिल गर्नु पर्यो। आजकै टाइममा दिनमा यसको कति भ्याइन्छ, दिन पुरै छ तपाईँहरूकै हो। त्यही भएर अब जब गरिराख्नु भएको साथीहरूले 2-4 दिनलाई चाहिँ जबतिर अलिकति बिदा लिने काम गर्नु होला। यता पनि खान्छु उता पनि खान्छु हुँदैन है। यति चिज पानी पार्नु पर्यो है। म भोलि फर्स्टमा पढाउने चिज मैले त्यही हो, यो चिज पहिल्यै हेर्नुहोस्, डाइरेक्ट हेर्दाखेरि गाह्रो पर्न सक्छ, पहिला यसलाई एक लेभलको बनाउनु होला। यो भयो हाम्रो यासाईमा आउने प्रश्नहरू के के आउन सक्छन् र यसको समयावधि कति हुन्छ भन्ने विषयमा मैले तपाईँहरूलाई जानकारी दिएँ। यसमा तपाईँहरूले चाहिँ टाइपिङको कुराकानीतिर जानु परेन। अलिकति थोरै यहाँनिर मैले तपाईँहरूलाई लेखिएको कुराकानी भन्ने, प्रयोगात्मक परीक्षामा सहभागी हुने उम्मेदवारलाई मात्र अन्तर्वार्ता परीक्षामा सहभागी गराइनेछ। प्रयोगात्मक परीक्षामा उत्तीर्णाङ्क प्राप्त गर्ने उम्मेदवारहरूको मात्रै तिनै चरणको परीक्षाको जोडी कुल प्राप्ताङ्कको आधारमा योग्यता क्रम अनुसारले परीक्षाफल प्रकाशित हुनेछ है। अब तपाईँहरू यसमा पास भइसके पछाडि मात्रै तपाईँहरूको टोटलको कुराकानी आउँछ भनेर भन्न खोजिएको हो। अनि अर्को कुराकानी, प्रयोगात्मक परीक्षाको प्रश्नको हकमा तोकिएको 10 अङ्कबार भएको एकाइमा 2 वा 2 भन्दा बढी प्रश्नहरू सोध्न सकिनेछ भनेको मतलब तपाईँहरूलाई 10 मार्क्स भित्रबाट 2-3 क्वेसन मिक्स गरेर आउन सक्नेछ। त्यो एउटा क्वेसनको एउटा मात्रै मार्क्स चाहिँ होइन भनेर बुझ्नु होला। 10 मार्क्स भन्दै गर्दा त्यहाँ 2-3 क्वेसन मिक्स गरेर 10 मार्क्सको आउन सक्छ। त्यो कुरामा चाहिँ तपाईँहरूले ध्यान दिनु पर्यो भनेर भन्न खोजिएको हो है। यहाँनिर क्लियर हुनुपर्ने चिज तपाईँहरूले। अब यसमा जानुभयो भनेदेखि अब यहाँ टोटल देखाउनको लागि 1 घन्टा 30 मिनट भनेर राखिएको छ है। 90 तल हामीले म 90 मिनट देखिसक्यौँ, 1 घन्टा 30 मिनट है। अब यसमा हामीले चाहिँ यति फुल मार्क्सको यति पास मार्क्स भनेर यहाँ देखाइएको छ। त्यही अनुसारले तपाईँहरू प्रिपेयर गर्नु पर्यो।
एसआईको सिलेबस भनेको तपाईँहरूको लागि टोटल्ली नयाँ सिलेबस हो र टेन्सन लिनु पर्दैन केही पनि, मैले भनिसकेँ। मात्र तपाईँहरू मिल्छ भने मेरो अगाडि हुनु पर्यो फिजिकलमा। एसआईको साथीहरू सकेसम्म मेरो अगाडि म आउँदाखेरि अफिसमा आउँदा तपाईँहरूलाई देखिराख्न पाइयोस्, देखेपछि मलाई मुड चलिहाल्नु पर्यो, ल आउनु जाउँ एकछिन भित्र जाउँ गफ गरौँ भन्न पाइयोस्, त्यो अवसर दिनु होला सकेसम्म। अब नत्र अब हामी टाइम फ्रेम त्यही अनुसारले एसआईको र एएसआईको लागि छुट्याएर भिन्न भिन्दै नै क्लास गर्छौँ, गर्नलाई क्लास पनि भइ नै हाल्छ। अब हाम्रोमा यहाँबाट नाम निकाल्नु भएको एसआईको म अहिले एकछिनमा फोन गर्छु, तपाईँहरूको के छ कस्तो छ पहिला धारणा बुझ्छु सबैजनाको, त्यो अनुसारले म टाइम फ्रेम तपाईँहरूको कति बजेबाट गर्ने भन्ने कुराकानी निर्धारण गराउँछु है एसआईको साथीहरूलाई। अब जान्छु म एएसआईको। एएसआईको कुराकानी गरिरहँदाखेरि मैले अघि नै पनि भनिसकेँ तपाईँहरूमा, एएसआईको सिलेबस हेर्नु भनेको तपाईँहरूले प्रदेश र सङ्घको प्र्याक्टिकलको सिलेबस पनि हेर्नु हो, त्यो बुझ्नु होला है। यसको सिलेबस उतासँग पनि मेल खान्छ भनेर थाहा पाउनु पर्यो। अब हेर्नुहोस् के के चाहिँ रहेछ त है। अब टाइम फ्रेम चाहिँ उतापट्टि अलिकति कम छ हाम्रो, 45 मिनटको समय अवधि हुन्छ, 10 मिनट नेपाली टाइपिङको लागि, अनि त्यस पछाडि 5 मिनट इङ्ग्लिस टाइपिङको लागि। अहिले त अब सङ्घको सिलेबस चेन्ज भइसकेको छ, 5-5 मार्क्सको छ होइन, नत्र नर्मल्ली आउने भन्दै, अनि 30 मिनट चाहिँ तपाईँको अरू एप्लिकेसन्सको लागि भनेर छुट्याइएको छ। अब यसमा जाँदाखेरि चाहिँ हेर्नुहोस् है, यहाँ यसमा टोटल कति मिनट छुट्याइएको रहेछ त भन्दाखेरि हो 60 मिनट टोटल। यसमा नेपाली टाइपिङ र इङ्ग्लिस टाइपिङको जुन समय छ नि त्यसलाई मिलाइदिएको छ। र एउटा कुरा म फेरि पनि भन्छु, जसले टाइपिङ गर्यो त्यसले नाम निकाल्यो। फेरि भन्दैछु मैले यो शब्द एएसआईमा हेर्नुहोस्, एएसआईमा जसले टाइपिङ गर्यो उसले खायो जागिर भनेर बुझ्नुहोस् है। किनकि एप्लिकेसनको पोर्सन्स भनेको हामीले जे गर्छौँ क्लासमा त्यही आउँछ, त्यसमा टेन्सनै नलिनुहोस्, बुझ्नुभयो नि। ए यही क्वेसन थियो प्र्याक्टिकलमा, यही आएको थियो भन्ने हुन्छ, तर बिग्रियो कहाँ भन्दा टाइपिङमा बिग्रियो। हाई वेटेज कहाँ छ? टाइपिङमा छ। नेपाली टाइपिङ 10, इङ्ग्लिस टाइपिङ कति? 10। यहाँनिर हेर्नुहोस् त, एउटा रमाइलो कुरा लेखिदिया रहेछ, टाइपिङमा युनिकोडले मात्रै पायो। म बारम्बार भन्छु नि तपाईँहरूलाई, काहीँ काहीँ छोड तोकेरै भनिदिन्छ है, त्यही भएर रोमनाइज अथवा ट्रेडिसनल जे गर्नुहुन्छ युनिकोडमा लाग्नुहोस्, प्रीतितिर नलाग्नुहोस् भन्थेँ नि मैले। अब प्रीति खतरा हुने मित्रहरूलाई अब यहाँ गाह्रो पार्यो, हेर्नुहोस् युनिकोडै चाहियो अब हामीलाई, प्रीतिले काम गरेन यो बेलामा। हेर्नुहोस् है साथीहरू, ध्यान दिनुहोस् है, मैले बोलेको शब्द शब्दमा बुझ्नुहोस् तपाईँहरू म के भन्दैछु भन्ने कुरामा। अब यहाँनिर जानुभयो भनेदेखि तपाईँहरूले नेपाली टाइपिङको लागि कति मिनट पाउनु हुँदो रहेछ? 9 मिनटमा 10 मार्क्स पाएको। इङ्ग्लिस टाइपिङको लागि कति मिनट, मार्क्स कति? 10। हेर्नुहोस् 10 10 20 मार्क्स त टाइपिङले आयो त 50 मार्क्समा 20 मार्क्स कहाँबाट आयो? टाइपिङबाट। अब आउँछ हार्डवेयर नेटवर्किङ र अपरेटिङ सिस्टम, कति मार्क्सको? 4 मार्क्स। वर्डबाट कति? एक्सेलबाट कति? डाटाबेसबाट कति? पावर पोइन्टबाट कति? 3। तपाईँहरूलाई यहाँनिर एचटिएमएल रहेछ त? चाहिए, बुझ्नुभयो नि। अब उतापट्टि सङ्घकोमा चाहिँ एचटिएमएल चाहियो त्यो केसमा चाहिँ। र एचटिएमएल को पनि हामीले क्लासमा जे पढेको छौँ त्यही आउँछ, जति हेरेको छौँ त्यही नै आउँछ। त्यही भएर यहाँनिर पनि त्यस्तो साह्रो समस्या हुँदैन है। मेन चिज भनेको टाइपिङमा फोकस हुनु पर्यो है। यहाँनिर सिलेबस हेरिरहँदाखेरि यो यो आउँदो रहेछ, यो यो हुँदो रहेछ, यो यो तरिकाले अगाडि जानु पर्दो रहेछ भनेर बुझ्नु पर्यो है। अब क्लास सुरु भइसकेको छ, म लाइभ क्लासमै छु अहिले है। यो भिडियो युट्युबमा पनि प्रसारण हुन्छ, फेसबुकमा पनि प्रसारण हुन्छ अहिले बोलिएको कुराकानी है। अब तपाईँहरूले जो जसलाई यो क्लासमा जोडिन मन छ, तपाईँहरूको लागि मैले यहाँनिर एउटा नम्बर स्क्रिनमा सो गरिदिँदैछु।
यो नम्बरमा चाहिँ सम्पर्क गर्न सक्नुहुन्छ है। जो जो अहिले युट्युबबाट फेसबुकबाट हेर्दै हुनुहुन्छ है, 9851025234 यो नम्बरमा सम्पर्क गरेर तपाईँहरूले प्र्याक्टिकल क्लासको लागि बुझ्न सक्नुहुन्छ, कसरी जाने, के के गर्ने, टिप्स एन्ड ट्रिक्सहरू के के हुन्छ त्यो सोध्न सक्नुहुन्छ। अनि एडमिसनको लागि अर्को यो नम्बरको पनि प्रयोग गर्न सक्नुहुन्छ, 9828117339 है। यो नम्बरमा पनि सम्पर्क गर्न सक्नुहुन्छ, एडमिसन कसरी गर्ने, के गर्ने भन्ने कुराकानी। अहिले हामी टाइमिङको कुराकानी गर्नु पर्दाखेरि यो भइराखेको 8 बजेदेखि बिहानको गराएको छौँ। अब मोस्ट प्रोभाब्ली यो कक्षा 7:45बाट हुन सक्छ है। आज र भोलि 2 दिन हामी 8 बजे नै बस्छौँ। त्यस पछाडि हामी चेन्ज गर्छौँ, यसको टाइम सेड्युल चेन्ज गर्छौँ। अनि बिहान गाह्रो हुनेहरूको लागि हामीले बेलुका पनि राखेको छँदैछौँ। बेलुका हामी 7 बजे बस्छौँ है। बिहान र बेलुका अहिलेलाई हामी सेम चिजै पढ्छौँ, बिहान जे पढ्छौँ बेलुका पनि त्यही पढ्छौँ। र जब तपाईँहरूको इक्जामको चाहिँ डेट तोक्छ, तोकेपछि चाहिँ हामी बिहान भिन्दै बेलुका भिन्दै पनि गर्छौँ, यदि हाम्रो प्रेसर ज्यादा क्रिएट भयो भने। अब त्योभन्दा बिचको अवस्थाको लागि तपाईँहरूले मैले भनिसकेँ, पहिल्यै एडमिसन गर्नुभयो भने रेकर्डेड भिडियोहरू सबै छ यसको प्र्याक्टिकल क्लासको, त्यो पहिल्यै पाउनुहुन्छ अगाडि नै। एसआईको चाहिँ हाम्रो डेली बेसिसमा पाउनुहुन्छ तपाईँहरूले एसआईको चाहिँ, त्यसको चाहिँ अगाडि नै रेकर्डेड भिडियो छैन। तर यतापट्टि जानुभयो भने एएसआईको चाहिँ अगाडि नै सबै भिडियोहरू पाउनुहुन्छ क्लासको, के के आउँछ प्र्याक्टिकलमा। त्यस्तै गरी एएसआई सँगै सङ्घको प्रदेशको क्लास पनि हाम्रो एएसआई सँगसँगै लिन मिल्छ। मैले जानकारी गराइसकेँ तपाईँहरूलाई, एउटै छ सिलेबस। उहाँहरूले चाहिँ सबै चिजबिज पहिल्यै पाइहाल्नुहुन्छ, त्यही अनुसारले गर्नु पर्यो। ठिक छ, यहाँसम्मको कुराकानी है। अब म यो रेकर्डको कुराकानी है, यसलाई चाहिँ अहिले म स्टप गर्छु। अब तपाईँहरूको के के छ त है, को कोलाई के के सोध्नु पर्ने छ है, त्यतातिर म अगाडि बढ्छु। अहिलेलाई मैले यो रेकर्ड बन्द गर्दैछु। अनलाइनमा हेर्ने साथीहरूलाई यति बेरसम्म हेरिदिनु भएकोमा धन्यवाद भन्न चाहन्छु। यति भन्दै म अहिलेलाई यहाँबाट बिदा हुन चाहन्छु। धन्यवाद।